मेरो श्रीमती मर्नुको मेन कारण भनेको चाहिँ मेरो पापले गरेर, उहाँले त्यो व्यभिचारको सम्बन्ध बारम्बार राखेको कारण, पास्टर अगुवाको कुरा नमानेको कारणले अन्तिममा उहाँ प्यारालाइज भएर अहिले व्हिलचेयरमा हिँड्नु परिरहेको छ। यो विषयमा वचनै सुनेको छैन र उसले शारीरिक सम्बन्ध राख्दछ भने उसले पवित्र विवाह गर्नु सक्दछ। तर व्यभिचारको पाप भनेको चाहिँ के के हो र व्यभिचारको पापबाट कसरी छुटकारा पाउन सक्छौँ, व्यभिचारको पापले हाम्रो जीवनमा कस्तो कस्तो प्रकारको नोक्सानी ल्याउँदछ अनि सोच आउनु नै पाप होइन तर सोच्नु चाहिँ पाप हो र हस्तमैथुन गर्नु पाप हो कि होइन भन्ने विषयमा बाइबलको वचनद्वारा आज म तपाईँहरूको बीचमा यो भिडियोलाई लिकन आएको छु। जय मसीह सम्पूर्णमा। आज म तपाईँहरूको बीचमा निकै नै महत्त्वपूर्ण वचनलाई लिकन आएको छु कि जब परमेश्वरले मानिसलाई बनाउनु भयो अनि उहाँ आफैले हरेक मानिसभित्र शारीरिक सम्बन्ध राख्ने त्यो इच्छा अनि त्यो विचारहरू राखिदिनु भयो। तर यो चाहिँ अन्य व्यक्तिहरूसँग होइन, तर विवाह पछाडि आफ्नो श्रीमान अनि श्रीमती बीचमा राखिने एउटा सम्बन्ध हो, जसलाई चाहिँ एउटा पवित्र सम्बन्ध साथै परमेश्वरले दिनुभएको एउटा उपहार पनि भनिन्छ। तर विवाह पछाडि राखिने सम्बन्ध होइन, तर विवाह अगाडि राखिने सम्बन्ध, जसलाई चाहिँ व्यभिचारको पाप भन्दछौँ। यस कारणले गर्दा व्यभिचारको पाप भनेको चाहिँ के के हो र व्यभिचारको पापबाट कसरी छुटकारा पाउन सक्छौँ, व्यभिचारको पापले हाम्रो जीवनमा कस्तो कस्तो प्रकारको नोक्सानी ल्याउँदछ अनि सोच आउनु नै पाप होइन तर सोच्नु चाहिँ पाप हो। र सँगै अर्को विषय चाहिँ रहेको छ कि हस्तमैथुन गर्नु पाप हो कि होइन भन्ने विषयमा बाइबलको वचनद्वारा आज म तपाईँहरूको बीचमा यो भिडियोलाई लिकन आएको छु। यदि तपाईँलाई कुनै पनि विषयमा सोध्न मन लाग्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र अन्तिमसम्म हेर्नुहोला, निश्चय नै तपाईँले बुझ्नु नै हुनेछ। तर पहिला हामी हेरौँ कि व्यभिचारको पापले चाहिँ कस्तो कस्तो समस्या ल्याउँदछ भन्ने विषयमा। एक व्यक्तिको जीवन गवाईलाई म भन्न चाहन्छु। आजभन्दा केही समय अगाडि उहाँसँग मेरो भेट भएको थियो। उहाँले विवाह गरिसक्नु भएको थियो अनि उहाँको श्रीमती एकदमै धेरै बिरामी अवस्थामा हुनुहुन्थ्यो। तर उहाँले आफ्नो श्रीमती बाहेक अरू बाहिरको स्त्रीहरूसँग पनि शारीरिक सम्बन्ध राखेर हिँड्नु हुँदो रहेछ। अनि उहाँले एकपल्ट अगुवाहरूलाई बोलाइकन उहाँको श्रीमतीको लागि प्रार्थना गरी माग्दै गर्दाखेरि त्यहाँको अगुवा पास्टरहरूले चाहिँ के भन्नुभएछ भने, तपाईँले बाहिर राख्नुभएको अनैतिक व्यभिचारको सम्बन्धलाई तपाईँले छोड्नुहोस्, तपाईँको श्रीमती निको हुन्छ भनिकन। अनि जसै उहाँहरूले प्रार्थना गर्न थाल्नुभएछ, प्रार्थना गर्दै गएपछि उहाँले त्यो व्यभिचारको सम्बन्धलाई छोड्नु भएछ अनि उहाँको श्रीमती चाहिँ निको भइसक्नु भएछ। अनि निको भइसकेपछि फेरि उहाँले के सोच्नु भएछ भने, ए केही हुँदैन होला, अब त निको भइसक्यो भनेर उहाँले फेरि पनि शारीरिक सम्बन्ध राख्नुभएछ। अनि अलिक बिरामी भएछ अनि फेरि प्रार्थना गर्नु बोलाउने, त्यहाँबाट उहाँले कन्टिन्यू सम्बन्ध राख्नु थालेछ बाहिरको स्त्रीहरूसँग। अनि त्यसपछिबाट उहाँको श्रीमती चाहिँ मृत्यु भएछ। अनि उहाँ आफैले मलाई भन्नुहुन्थ्यो कि मेरो श्रीमती मर्नुको मेन कारण भनेको चाहिँ मेरो पापले गरेर, मैले प्रभुमाथि विश्वास नगरिकन मैले बारम्बार बारम्बार पाप गरेको कारणले गर्दा मेरो श्रीमती मरेर गयो भनेर उहाँले त्यो पापबाट छुटकारा पाउनको निम्ति प्रार्थना पनि गरी माग्नुभयो। साथै उहाँले भन्नुभयो कि व्यभिचारको पापले चाहिँ ठुलो नोक्सानी ल्याउँदो रहेछ भनिकन। अझै म एक व्यक्तिको जीवन गवाईलाई भन्न चाहन्छु। आजभन्दा केही समय अगाडि एउटा पास्टरले बारम्बार सम्झाइराख्नु भएको थियो कि एक जवान व्यक्तिलाई कि तपाईँले यो व्यभिचारको सम्बन्धलाई छोड्नुहोस्, तपाईँले यो काम नगर्नुहोस्, विवाह पछाडि गर्नुहोस् कि त विवाह गरेर गर्नुहोस् भनिकन सम्झाउँदै गर्दाखेरि पनि उहाँले बारम्बार बारम्बार त्यो पापलाई गरिराख्नुभयो। अनि उहाँको जीवनमा यस्तो भयो कि केही समय पछाडि उहाँ जवान व्यक्ति हुनुहुन्थ्यो, तर उहाँ अचानक प्यारालाइज भएर उहाँ बिरामी भएर उहाँ हिँड्नै नसक्ने, उठ्नै नसक्ने त्यो प्रकारको दण्ड उहाँमाथि पर्यो। अनि के जो व्यक्तिले व्यभिचार गर्दछ उसको जीवनमा धेरै कुराको कमजोरी हुँदछ, उसको परिवारमा एकता हुँदैन, उसको परिवारमा समस्या आउँदछ, श्रापको कुराहरू, काममा उन्नति हुँदैन, धेरै प्रकारको श्राप र अन्धकारको शक्तिले आक्रमण गर्न सुरुवात गर्दछ। अनि उहाँले त्यो व्यभिचारको सम्बन्ध बारम्बार राखेको कारण, पास्टर अगुवाको कुरा नमानेको कारणले अन्तिममा उहाँ प्यारालाइज भएर अहिले व्हिलचेयरमा हिँड्नु परिरहेको छ। अनि साथै हामीले दाउदको जीवनलाई पनि हेर्ने हो भने जब उसले शारीरिक सम्बन्ध बाहिरको स्त्रीसँग राख्यो अनि परमेश्वरले उसलाई मन्दिर बनाउनको निम्ति भिजन दिनुभएको थियो, दर्शन दिनुभएको थियो, परमेश्वरले उसलाई चुन्नु भएको थियो। तर जब उसले व्यभिचारको पाप गर्यो अनि उसले पाप गरिसकेपछि जुन कामको निम्ति परमेश्वरले अलग गर्नुभएको थियो त्यो काम उसले गर्नु पाएन। हुन त लास्टमा सोलोमनले आएर गरेको छ, तर जुन कामको निम्ति उसलाई चुनेको थियो त्यो काम उसले गर्नु सकेन। अनि व्यभिचारको पापले चाहिँ मानिसको भिजनमा असर गर्दछ, तपाईँको भिजन, तपाईँको दर्शनमा समस्या ल्याउँदछ, तपाईँको आफ्नो व्यक्तिगत जीवनको थुप्रो आशिषको ढोकाहरू बन्द हुन सुरुवात हुँदछ। यस कारणले गर्दा व्यभिचारको पापले चाहिँ मानिसलाई जहिले पनि मृत्युतिर, पतनतिर र समस्यातिर लाँदछ। यस कारणले गर्दाखेरि दाउदको जीवनमा हेर्ने भने उसको जिम्मेवार खोसिएको छ, उसको बोलावटमा, उसको भिजनमा दखल परेको छ। र सँगसँगै यदि कोही व्यक्तिले एकपल्ट राख्यो, अर्कोपल्ट राख्यो, बारम्बार गर्नु थाल्यो भने चाहिँ उसको जीवनमा पूर्ण रूपले उसले आशिषलाई गुमाउनेछ, उसले परमेश्वरबाटको शान्तिलाई गुमाउनेछ। र बाइबलमा के कुरा पनि भनेको छ भन्दाखेरि यदि कोही व्यक्तिले जानी जानी पाप गर्दछ भने त्यसको निम्ति अर्को कुनै बलिदान छैन भनेर हिब्रूको पुस्तकमा लेखिएको छ। हिब्रूको पुस्तक 12 अध्यायको 26, 25, 26 पदमा लेखिएको छ। यस कारणले गर्दा यदि कोही व्यक्तिले प्रभुलाई नचिनिकन, अर्थात् सबै व्यक्तिले होइन, प्रभुलाई नचिन्दै गर्दाखेरि त संसारको कुरामा हेर्दै गर्दाखेरि विभिन्न सम्बन्धहरू राखेर हिँडेको हुन्छ। यस कारणले गर्दाखेरि के अब व्यभिचार गरिसकेपछि अथवा के परमेश्वरको विरुद्धमा पाप गरिसके पछाडि के हामीले पवित्र विवाह गर्न सक्छौँ कि सक्दैनौँ त? हामीले सबैभन्दा पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भने यदि हामीले प्रभुमा आउनुभन्दा अगाडि नै शारीरिक सम्बन्ध राखेको छ भने त हामीले क्षमा मागेर पश्चाताप गरेर फर्किआएपछि हामीले पवित्र विवाह गर्न सक्दछौँ। र प्रभुमा आइसके पछाडि पनि यदि हामीले जान अन्जानमा अथवा हामीले पूर्ण रूपले थाहा नपाएको कारणले गर्दाखेरि अथवा नयाँ नयाँ हुँदै गर्दा यदि हामीलाई थाहा नै छैन र यो विषयमा वचनै सुनेको छैन र उसले शारीरिक सम्बन्ध राख्दछ भने उसले पवित्र विवाह गर्नु सक्दछ। तर उसले बारम्बार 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 शारीरिक सम्बन्ध राखेर विवाह अगाडि नै पुरै अशुद्ध भएर पाप गरिरहेको छ र उसले फेरि पनि पवित्र विवाह गर्छु भन्दछ भने त यो निकै नै गाह्रो विषय पनि हुन्छ र एउटा अगुवा पास्टरलाई पनि एउटा यो विवाह त गरिदिनु पर्ने नै हुन्छ। अनि विवाह गर्दै गर्दाखेरि पनि एउटा आशिषको कुराहरू चाहिँ हुँदैन। उसले विवाह गरिसकेपछि पनि आशिषको कुराहरू चाहिँ निश्चय नै पाउँदैन। साथै एउटा नमज्जाको कुराहरू हुन्छ कि विवाह अगाडि नै अशुद्ध भइसकेको व्यक्तिको निम्ति पवित्र करार बाँड्नु एउटा बाध्यतामा परे तापनि अशुद्ध अर्थात् आशिषमय चाहिँ हुँदैन। यस कारणले गर्दाखेरि विवाह अगाडि सम्बन्ध राख्नु चाहिँ उचित छैन। यस कारणले गर्दाखेरि विवाह पछाडि राखिने सम्बन्धलाई चाहिँ पवित्र सम्बन्ध भनेर हामीले बुझ्न सक्छौँ र बाइबलमा परमेश्वरले दिनुभएको एउटा उपहार पनि हो। र यस कारणले गर्दाखेरि परमेश्वरको आज्ञा विपरीत अर्थात् व्यभिचारको पापले चाहिँ धेरै प्रकारको नोक्सान, धेरै प्रकारको समस्या ल्याउँदछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यदि कोही व्यक्तिले व्यभिचारको पाप गर्दछ भने चाहिँ उसले आफ्नै विरुद्धमा पाप गर्दछ। भन्नुको मतलब चाहिँ यदि कोही व्यक्तिसँग उसले व्यभिचारको सम्बन्ध राख्दछ भने चाहिँ ऊ आफै खिएर जान्छ। उदाहरणको लागि मैले कोही व्यक्तिसँग व्यभिचारको सम्बन्ध राखेँ भने मेरो दर्शनहरू टुक्रिन थाल्छ, मेरो भिजनहरू, मेरो इच्छाहरू, परमेश्वरले राख्नुभएको हरेक कामहरू मबाट खोसिनु थाल्छ। किन? किनभने म अशुद्ध भएको कारणले, म भित्र पापको कुराले राज्य गरेको कारणले। बाइबलमा लेखेको छ, के तिमीहरूलाई थाहा छैन, पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदमा, के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि तिमीहरूको शरीरभित्र चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ। भन्नुको मतलब हामी जब आफ्नै विरुद्धमा जब हामीले पाप गर्न थाल्दछौँ, बिस्तारै हामी परमेश्वरबाट अलग हुन थाल्दछौँ, परमेश्वरको आत्मालाई हामी बास बस्न नदिएको हुन्छ। यस कारणले गर्दाखेरि यो सम्बन्ध राख्नु चाहिँ बिल्कुलै गलत छ। र हामी अर्को विषयमा हेर्नेछौँ कि व्यभिचार गर्ने सोच अथवा विचार आउनु नै पाप हो कि होइन त। बाइबलमा हामीले हेर्ने भने जब येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो कि तिमीहरूले सुनेका छौ कि व्यभिचार गर्नु पाप हो, तर आज म तिमीहरूलाई भन्दछु यदि कोही व्यक्तिले कोही व्यक्तिलाई काम वासनाको रूपले हेर्दछ भने त्यो नै पाप हो। भन्नुको मतलब चाहिँ सोच आउनु चाहिँ पाप हो भनेको छैन, तर सोच बनाउनु चाहिँ पाप हो। मजाले सुन्नुहोस् है। धेरैपल्ट हामी हिँड्दै गर्दा विभिन्न प्रकारले हामीभित्र सोच अचानक आउनु सक्छ है, अचानक सोच आउनु सक्छ, त्यो एउटा नर्मल कुरा हो। तर सोच निकाल्नु चाहिँ गलत हो। जस्तै उदाहरणको लागि फलानुलाई फलानुलाई म यस्तो व्यक्तिलाई यस्तो गर्न चाहन्छु, यस्तो गर्नु पाए हुन्थ्यो, अथवा कोही व्यक्तिलाई काम वासनाको रूपले अथवा नराम्रो नजर, नराम्रो दृष्टिकोणले हेर्नु चाहिँ पाप हो। यस कारणले गर्दाखेरि हामीले विभिन्न प्रकारले पापहरू गरिरहेको हुन्छ हाम्रो हेराइबाट कि यसलाई यस्तो गर्नु पाए हुन्थ्यो भनेर, अनि कुनै पनि गलत कार्य गर्छु भनेर योजना बनाएर आफ्नो हृदयबाट निकाल्नु चाहिँ पाप हो। तर बाइबलले चाहिँ के कुरा भनेको छ भन्दाखेरि व्यभिचारबाट बाँच मात्रै होइन, व्यभिचारबाट भाग भनेको छ। जब योसेफलाई हामी हेर्दछौँ भने योसेफ आफै पनि व्यभिचारको पापको अफर आउँदै गर्दाखेरि पोथिफरको श्रीमतीले शारीरिक सम्बन्ध राखौँ भनेर जबरजस्ती गर्दै गर्दाखेरि पनि ऊ आफै परमेश्वरको योजनामा, परमेश्वरको नजरमा पाप नगर्ने भनिकन ऊ आफै भागेको छ। बारम्बार बारम्बार आउँदै गर्दाखेरि पनि म जेल बस्न तयार छु, तर म यो पाप गर्न सक्दिनँ, परमेश्वरको विरुद्धमा म जान सक्दिनँ भनेर ऊ आफै भागेको छ। र आज म तपाईँहरूको बिचमा म सिद्ध र पवित्र भएको कारणले गर्दाखेरि यो वचन बोलेको भन्ने चाहिँ होइन। म पनि धेरै कुरामा कमी कमजोरीहरू हुनसक्छ, तर यो कुराबाट म बिस्तारै निस्किएर परमेश्वरको अझै नजिकतामा हरेक दिन पवित्रतामा, शुद्धतामा, परमेश्वरको नजिकतामा जिउने कोसिसमै हामी सबैजना छौँ। यस कारणले गर्दा जब म एक ठाउँमा गएको थिएँ आजभन्दा केही समय अगाडि, म जिल्लाको नाम लिन चाहेन, पश्चिम जिल्लामा सेवकाई गर्नु जाँदै गर्दाखेरि अनि त्यहाँनिर के भयो भने म एउटा बजारबाट केही सामान किनेर ल्याउनुको लागि जाँदै थिएँ। अनि लिएर जाँदै गर्दाखेरि दुई तिन व्यक्तिहरूले चाहिँ मलाई त्यहाँनिर बाटै छेकेर, एउटा जङ्गलको बिच थियो, अनि जङ्गलको बिचमा बाटो छेकेर उनीहरूले चाहिँ पुरा अब होइन कुन दृष्टिकोणले हेऱ्यो थाहा भएन होइन। अब केटाले केटीलाई गरेको अथवा केटाले केटीलाई बाटो छेकेको त थाहा थियो, तर केटीले केटालाई बाटो छेकेको चाहिँ पहिलोचोटि मैले पनि थाहा पाएको। अनि त्यहाँनिर हिँड्दै जाँदाखेरि चाहिँ उहाँहरूले बाटो छेक्नुभयो होइन। अनि बाटो छेक्दै गर्दा म जस्तो तसो त्यहाँबाट भाग्यो। अनि भागिसकेपछि पनि उहाँहरूले होइन घर कहाँ हो, नम्बर कहाँ हो, के हो, पछि पछि आएको आएको थियो, तर म निकै नै स्पिडमा भागेको कारणले गर्दाखेरि म त्यो ठाउँबाट बचेर निस्क्यो। तर व्यभिचारबाट बाइबलले भनेको छ कि व्यभिचारबाट चाहिँ भाग्नु भनेको छ। यस कारणले गर्दाखेरि व्यभिचार भन्ने बित्तिकै चाहिँ शारीरिक सम्बन्ध चाहिँ विवाह अगाडि राख्ने कुरा होइन, तर विवाह पछाडि राखिने कुरा हो। यस कारणले गर्दाखेरि व्यभिचारबाट भाग्नु जरुरी छ, सोचबाट, नराम्रो विचारहरूबाट निस्किए आउनु जरुरी छ। साथै हामी अर्को विषयमा हेर्नेछौँ र धेरैजनाले सोध्नु भएको विषय चाहिँ के हस्तमैथुन गर्नु पनि पाप हो कि होइन। मैले यो विषयमा नेपालीमा, हिब्रू, ग्रिकमा निकै तरिकाले मैले खोजी गर्यो, तर पनि यसको ठेट एन्सर अर्थात् बाइबलमा हस्तमैथुन गर्नु पापै हो भनेर ठ्याक्कै लेखिएको घटनाहरू चाहिँ पाएन। यस कारणले गर्दाखेरि यो हस्तमैथुन गर्नु पाप हो कि होइन भन्ने विषयमा चाहिँ बाइबलमा हामीले हेर्ने भने यदि हामीले गलत दृष्टिकोणले हेर्दछौँ भने त्यो पनि पाप हो भनेर बाइबलमा लेखिएको छ। गलत विचारले सोच्दछौँ अथवा कोही व्यक्तिको विषयमा काम वासनाको रूपले सोच्दछौँ भने त्यो पनि पाप हो भनेको छ। अनि हामीले कुनै पनि कुरा गलत हेर्दछौँ, गलत सोच्दछौँ भने यो सबै पाप भनेको छ। तर यदि कोही व्यक्तिले कुनै पनि कुराहरू नहेरिकन, कुनै पनि कुराहरू गलत तरिकाले नसोचिकन यदि उसले नर्मल तरिकाले हस्तमैथुन राख्दछ भने यो विषयमा भयङ्कर पापै हो पनि भनेको छैन, गर्न मिल्छ पनि भनेको छैन, गर्नु मिल्दैन पनि भनेको छैन। तर के चाहिँ छ भने यो विषयमा चाहिँ कि बाइबलमा आफैले आफैलाई आत्मसंयम राख, आफैले आफैलाई पवित्र राख भन्ने कुरामा आउँदै गर्दाखेरि चाहिँ सकेसम्म यो सबै कुराहरू चाहिँ छोड्नु, त्याग्नु चाहिँ निकै नै जरुरी देखिन्छ। यस कारणले गर्दाखेरि सकेसम्म यो हस्तमैथुनको पापबाट पनि छुटकारा पाउनु चाहिँ निकै नै जरुरी छ। तर बाइबलमा हामीले हेर्ने हो भने कुनै पनि कुराको दास नबन भनेको छ। अनि यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब आफैले आफैलाई गर्दै गर्दाखेरि चाहिँ अब यो कुराको पनि एउटा दास चाहिँ हुन्छ नि। यस कारणले गर्दा सकेसम्म यो पनि पाप चाहिँ पाप नै हो, तर भयङ्कर पाप हो भनेर चाहिँ बाइबलमा चाहिँ लेखिएको छैन अथवा यो विषयमा उल्लेखै गरिएको छैन। र सकेसम्म यो विषयमा पनि तपाईँहरू निकै नै एउटा आत्मसंयमी भएर निकै नै प्रार्थना गरेर यो सबै कुराहरूबाट छुटकारा पाउनु चाहिँ निकै नै राम्रो हुन्छ। यस कारणले गर्दाखेरि यो कुराबाट पनि सकेसम्म छुटकारा हुनु निकै नै जरुरी छ। यस कारणले गर्दा बाइबलमा भनेअनुसार पवित्र आत्माको फल र आत्मसंयम भन्ने बित्तिकै आफैले आफैलाई कन्ट्रोल गर्ने सेल्फ कन्ट्रोलमा पनि पर्दछ। यस कारणले गर्दाखेरि आफैले आफैलाई कन्ट्रोल गर्नु सबैभन्दा जरुरी छ। बाइबलमा लेखिएको छैन ठ्याक्कै भन्ने बित्तिकै गर्नु मिल्ने नै रहेछ भन्ने कुरा त होइन। यस कारणले गर्दाखेरि तपाईँहरू आफैले बुझिकन यो विषयमा अगाडि बढ्नुहोला। साथै आजको भिडियो, आजको वचनद्वारा तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला र तपाईँलाई सोध्न मन लागेको कुरा, बुझ्न मन लागेको कुरा सो तपाईँले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। अब सबै विषयमा त बाइबलमा नलेखेकै विषयमा त मैले व्याख्या गर्नु मिल्दैन। यस कारणले गर्दाखेरि तपाईँले भन्नुहोला कि त्यसो भए हामीले हस्तमैथुन गर्नु पापै हो कि होइन, कसरी हो कसरी होइन भन्नुहोला। अब यो सबै कुरा त अब बाइबलमा छैन। यस कारणले गर्दाखेरि सबै विषयमा व्याख्या गर्नु त मैले पनि मिल्दैन अथवा सक्दैन, किनभने यो विषयको जवाफ चाहिँ अब परमेश्वरसँगै छ। यस कारणले गर्दाखेरि जब हामी स्वर्गमा जान्छौँ त्यही बेलामा हामी परमेश्वरलाई प्रश्न गरौँला अथवा मौका मिल्यो भने सोधौँला र बाँकी कुराहरू तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। अनि परमेश्वरले पवित्र विवाहलाई मन पराउनुहुन्छ, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस् भनिकन बाइबलमा लेखिएको छ। यस कारणले गर्दाखेरि तपाईँको अनि मेरो विवाह चाहिँ जहिले पनि आदरणीय हुनुपर्छ। मानिसहरूको बिचमा मानिसले हेर्दै गर्दाखेरि ख्रिस्टको निम्ति जिउने मानिसहरू चाहिँ सुन्दर रहेछन्, ख्रिस्टको निम्ति जिउने मानिसहरूको विवाह चाहिँ कति राम्रो, कति आशिषमय हुँदो रहेछ भन्ने कुरा सबै मानिसलाई थाहा होस् भन्ने चाहिँ हामीहरूको चाहना र हामीहरूको इच्छा, विचार र प्रार्थना रहेको छ। यस कारणले गर्दा आजको यो वचनद्वारा निश्चय नै केही न केही कुराहरू सिक्नु भएको छ होला। दोधार भएको कुरा र अझै पनि बुझ्न मन लागेको कुरा सो तपाईँले कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ। धन्यवाद छ। बाँकी हामी आउँदो भिडियोमा भेट्नेछौँ। तपाईँले सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद सबैजनालाई। जय मसीह।